पछिल्लो समयको हरेक परीक्षामा सोधिएका र आगामी दिनमा पनि सोधिन सक्ने केही महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तरहरू। यस भिडियोमा एराउन्ड 1000 जति महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। सो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु, प्रश्न यी भित्रबाट नै आउने हो है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, सार्कका 15औं महासचिवमा नियुक्त हुने व्यक्ति को हुन्? पछिल्लो दुई तीनवटा परीक्षामा सोधिएको प्रश्न हो है साथीहरू। ल यसको चाहिँ सही उत्तर हो गुलाम सरवार। कहाँको हुन् त? बङ्गलादेशको। कति हो महासचिव सार्कको त? 15औं है। कहिले नियुक्त भए? मार्च 5 को। यिनीसँग सम्बन्धित यी सबै प्रश्नहरू कण्ठ गरिहाल्नु है। ल हाम्रो दोस्रो प्रश्न, कुन देशमा भएको सार्क शिखर सम्मेलनमा अफगानिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको नयाँ सदस्यको रूपमा पहिलो पटक प्रतिनिधित्व गरेको थियो? ल यसको चाहिँ सही उत्तर हो बङ्गलादेश। त्यसै गरी हाम्रो तेस्रो प्रश्न, नेपाली सेनालाई कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा पठाउन थालिएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 1958 देखि है। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। त्यसै गरी हाल नेपालले संयुक्त राष्ट्र सङ्घीय सेनामा पठाउने मध्ये एक स्थानमा रहेको छ भने बङ्गलादेश दोस्रो स्थानमा है, हालको तथ्याङ्क अनुसार। चौथो प्रश्न, फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? सही उत्तर जोन मेन्डल। पाँचौँ प्रश्न, हालसालै चर्चामा रहेको आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोटको विकास कुन कम्पनीले गरेको हो? ल यसको चाहिँ सही उत्तर हो ओपन एआई। हाल यो प्रश्न एकदमै ट्रेन्डिङ रूपमा रहेको छ। सो यस सम्बन्धी दुई तीनवटा थप जानकारीहरू थाहा हुनु पर्यो है। ल ओपन एआईको स्थापना 29 नोभेम्बर 2023, सिइओ स्याम एल्टम्यान है। ल स्थापना 29 नोभेम्बर 2023, सिइओ स्याम एल्टम्यान, यी दुवै कुरा याद गर्नु है। ल त्यसै गरी हाम्रो छैटौँ प्रश्न, एलसिडीको पुरा रूप के हो? ल यसको चाहिँ सही उत्तर हो लिक्विड क्रिस्टल डिस्प्ले। सातौँ प्रश्न, धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ? ल यसको चाहिँ सही उत्तर हो हाइड्रोजन ग्यास है। आठौँ प्रश्न, क्यालकुलेटरको आविष्कार कसले गरेका हुन् वा गरेका थिए? ल यसको चाहिँ सही उत्तर हो पास्कल। यो पनि बारम्बार इक्जाममा सोधिएका प्रश्न हो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गरिहाल्नुहोला है, पछि रिभिजन गर्नको लागि। निरन्तर प्रयास नै सफलताको आधार हो है। ल सकारात्मक तरिकाले निरन्तर मेहनत गर्नुहोस्, सफलता अवश्य नै पाउनुहुन्छ है। ल मेरो च्यानललाई सब्सक्राइब गर्नु या नगर्नु, तर यसपालि नाम निकाल्नु है। नेपाल टेलिकमले ई सिमको सुरुवात कहिलेबाट गरेको हो? ल यसको चाहिँ सही उत्तर हो 2079 भदौ महिनादेखि। दसौँ प्रश्न, सिरुवा पर्व कुन जातिले मनाउने सांस्कृतिक चाड हो? ल यसको चाहिँ सही उत्तर हो राजवंशी है। 11औँ प्रश्न, महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको स्थापना कुन संस्थाद्वारा गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो नेपाल प्रज्ञा प्रतिष्ठान। 12औँ प्रश्न, शब्द विधा ग्रन्थ नामक कृतिका रचयिता वा लेखक को हुन्? सही उत्तर अंशु वर्मा। हाम्रो 13औँ प्रश्न, नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ? सही उत्तर मन्त्री परिषदमा है। चौधौँ प्रश्न, प्रतिनिधि सभाको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँडिएको छ? ल यसको चाहिँ सही उत्तर हो 165। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? सही उत्तर निकोलस कोपर्निकस। यो पनि बारम्बार इक्जाममा सोधिएको प्रश्न हो है साथीहरू। 16औँ प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? सही उत्तर चीन। 17औँ प्रश्न, नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने नेपालको जस्तै नक्सा भएको देश कुन हो? सही उत्तर पोर्चुगल। 18औँ प्रश्न, विश्वको छैटौँ ठुलो महादेश कुन हो? सही उत्तर युरोप। सबैभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, चौथोमा दक्षिण अमेरिका, पाँचौँ अन्टार्क्टिका, छैटौँमा युरोप, सातौँमा अस्ट्रेलिया है। ल त्यसै गरी हाम्रो 19औँ प्रश्न, नेपालकी प्रथम महिला विमान चालक को हुन्? सही उत्तर रक्षा राणा। 20औँ प्रश्न, सार्कको स्थायी समितिमा कसले प्रतिनिधित्व गर्छ? सही उत्तर परराष्ट्र महासचिव। 21औँ प्रश्न, वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ? सही उत्तर हनुमान ढोका काठमाडौँमा। 22औँ प्रश्न, कवि चूडामणि सम्राट भनेर चिन्ने राजा को हुन्? सही उत्तर भूपतिनन्द्र मल्ल। 23औँ प्रश्न, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मत खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? सही उत्तर गियोर्डानो ब्रुनो। कहाँको त? इटालीको। 24औँ प्रश्न, अमाली प्रथाको खारेजी कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 1968। त्यसै गरी सती प्रथाको अन्त्य 1977 असार 25 गते। अनि दास प्रथाको अन्त्य 1981 वैशाख 1 गते। कसले गरेका हुन्? चन्द्र शमशेरले है। ल, त्यसै गरी अर्को प्रश्न, द्वारी खोजा झरना कुन जिल्लामा पर्छ? सही उत्तर दोलखा। 26औं प्रश्न, धिमाल भाषाको पहिलो पत्रिका कुन हो? सही उत्तर सोलाई। 27औं प्रश्न, नेपालले कहिले दाता सम्मेलनको आयोजना गरेको थियो? ल, यसको चाहिँ सही उत्तर हो 2073 साल 3 महिना 10 गते। 28औं प्रश्न, नेपाल र भारतबीच कतिवटा व्यापारिक नाका रहेका छन्? सही उत्तर 27वटा। 29औं प्रश्न, राजश्री महाराज भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? सही उत्तर जुद्ध शमशेर है। 30औं प्रश्न, श्रीमतीको निधन भएर बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो विदुर। 31औं प्रश्न, नेपाल टेलिकमको 4G सेवा कहिलेबाट सञ्चालनमा आएको हो? सही उत्तर 2073 साल 9 महिना 17 गते। 32औं प्रश्न, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? सही उत्तर विक्रम सम्वत 1993। कसले त? जुद्ध शमशेरले गरेका थिए है। बैकाल ताल कहाँ रहेको छ? सही उत्तर साइबेरिया, गहिरो 1642 मिटर। राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? सही उत्तर नक्साल काठमाडौँ। 35औं प्रश्न, ओजोन तहको बाक्लोपना केमा नापिन्छ? सही उत्तर डोब्सन युनिट। 36औं प्रश्न, जैविक विविधता दिवस कहिले मनाइन्छ? सही उत्तर मे 22 को। त्यसै गरी पृथ्वी दिवस जुन 5 को है। ल, 37औं प्रश्न, नेपालमा CDMA सेवाको सुरुवात कहिलेबाट भएको हो? सही उत्तर 2062 सालबाट। 38औं प्रश्न, विश्व प्रविधि दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ सही उत्तर हो 17 मे। 39औं प्रश्न, मोबाइल फोनका आविष्कारक को हुन्? सही उत्तर मार्टिन कुपर अनि रेडियोको मार्कोनी। 40औं प्रश्न, झुट बोलेको पत्ता लगाउने यन्त्रको नाम के हो? यो पनि पछिल्लो समयमा एकदमै बारम्बार सोधिएका प्रश्न हो है। ल, यसको चाहिँ सही उत्तर हो पोलिग्राफ। 41औं प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? सही उत्तर जुन 5 को। 42औं प्रश्न, ग्रिन मफर केसँग सम्बन्धित छ? सही उत्तर ध्वनि प्रदूषण। 43औं प्रश्न, रेफ्रिजरेटरमा कुन ग्यास पाइन्छ? सही उत्तर एनेमिया, यसलाई NH3 पनि भनिन्छ है। ल, 44औं प्रश्न, इन्सुलिनका आविष्कारक को हुन्? सही उत्तर सर फ्रेडरिक जी बेन्टिङ। 45औं प्रश्न, वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? सही उत्तर एनिमोमिटर। अर्को प्रश्न, टेलिभिजनका आविष्कारक को हुन्? सही उत्तर जोन लग बेयर्ड। 47औं प्रश्न, मानव रगतका तीन समूह ए, बी र ओ पत्ता लगाउने को हुन्? सही उत्तर कार्ल ल्यान्डस्टिनर। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 48औं प्रश्न, अर्थ आवरको सुरुवात कुन देशबाट भएको हो? सही उत्तर अस्ट्रेलिया। 49औं प्रश्न, वंशानुगत गुणका आविष्कारक को हुन्? सही उत्तर ग्रेगर मेन्डल। 50औं प्रश्न, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर माइकल फराडे। 51औं प्रश्न, सबैभन्दा पहिलो प्रयोगमा आएको धातु कुन हो? सही उत्तर तामा। 52औं प्रश्न, पेनिसिलिनका आविष्कारक को हुन्? सही उत्तर अलेक्जेन्डर फ्लेमिङ। अर्को प्रश्न, मोबाइल फोनको सुरुवात कहिले भएको थियो? सही उत्तर सन् 1973 देखि। अर्को प्रश्न, रेडियो एक्टिभिटीका आविष्कारक को हुन्? सही उत्तर हेनरी बेक्युरल। 55औं प्रश्न, शरीरको संरचना वा बनोटको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यो राजपत्र अङ्कित द्वितीय श्रेणी खरिदार वा सोसर 2080 सालको प्रथम पत्रमा सोधिएको प्रश्न है। के त शरीरको संरचना वा बनोटको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? हुन त सजिलै छ, तर यो पनि बारम्बार आइसकेको प्रश्न है। ल, यसको चाहिँ सही उत्तर हो एनाटोमी। 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको यानको नाम के हो? सही उत्तर चन्द्रयान 3। कहिले पठाइएको हो? सन् 2023 जुलाई 14 को। अवतरण 2023 सेप्टेम्बर 23 को है। 57औं प्रश्न, आलमदेवी मन्दिर कुन जिल्लामा पर्छ? सही उत्तर स्याङ्जा। अर्को प्रश्न, काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति उचाइमा छ? सही उत्तर 1337 मिटर। अर्को प्रश्न, नेपालको संविधानको कतिौँ धारामा नेपालको राजधानी काठमाडौँ सहर रहनेछ भनी व्यवस्था गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो धारा 288। 60औं प्रश्न, काठमाडौँ जिल्लाको क्षेत्रफल कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 395 वर्ग किलोमिटर। 61औं प्रश्न, पर्यटकीय स्थान ककनी कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ सही उत्तर हो नुवाकोट।
फेरि सुन्नुहोस् है, पर्यटकीय स्थान ककनी कुन जिल्लामा पर्छ? सही उत्तर नुवाकोट। 62औं प्रश्न, खप्तड क्षेत्र कुन कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो डोटी, अछाम, बझाङ र बाजुरा। 63औं प्रश्न, खुम्बु क्षेत्र कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो सोलुखुम्बु। यसमा पनि खुम्बु अनि सोलुखुम्बुमा पनि खुम्बु है। यो ट्रिकबाट कण्ठ गरिहाल्नुहोला। 64औं प्रश्न, दुधकुण्ड कुन जिल्लामा पर्छ? यो पनि सोलुखुम्बु है। 65औं प्रश्न, गोर्खा दरबार कुन शैलीमा बनेको छ? ल यसको चाहिँ सही उत्तर हो प्यागोडा शैली। त्यसै गरी पशुपतिनाथ मन्दिर कुन शैलीमा बनेको छ त्यो हजुरहरूको लागि क्लास वर्क है, जान्नेले कमेन्ट गर्नुहोला। ल 66औं प्रश्न, गजुरमुखी देवीको मन्दिर कहाँ पर्छ? ल यसको चाहिँ सही उत्तर हो इलाम। अर्को प्रश्न, गजुरमुखी देवीको मन्दिरका कुन जातिका पुजारी हुन्छन्? ल यसको चाहिँ सही उत्तर हो लिम्बू। त्यसै गरी मनोकामना मन्दिरमा कुन जातिका पुजारी हुन्छन् त्यो हजुरहरू कमेन्ट गर्नुहोला है। गह्रौँ कालिका मन्दिर कुन जिल्लामा पर्छ? सही उत्तर स्याङ्जा। अर्को प्रश्न, होमस्टेका लागि प्रसिद्ध घलेगाउँ कुन जिल्लामा अवस्थित छ? ल यसको चाहिँ सही उत्तर हो लमजुङ। चन्दनाथको मन्दिर कुन जिल्लामा पर्छ? सही उत्तर जुम्ला। चन्दनाथको मन्दिरमा कुन जातिका पुजारी हुन्छन्? सही उत्तर योगी जातिका। 72औं प्रश्न, उपत्यकाका चार नारायणहरू च्याङ्गु नारायण, सेप नारायण, बिस्खु नारायण, इचुङ्गा नारायण को स्थापना कसले गरेका हुन्? ल यसको चाहिँ सही उत्तर हो हरिदत्त वर्मा। 73औं प्रश्न, छिन्नमस्ता भगवती कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो सप्तरी जिल्लामा। 74औं प्रश्न, नेपालको कुन मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो जानकी मन्दिर। अर्को प्रश्न, नेपालको स्विजरल्यान्ड भनेर कुन स्थानलाई चिनिन्छ? सही उत्तर दोलखाको जिरी। अर्धनारीश्वरको रूपमा पूजा गरिने शैलेश्वरी मन्दिर कुन जिल्लामा पर्छ? सही उत्तर डोटी। 77औं प्रश्न, जुम्लाको तिला नदी र जवा नदीको सङ्गम स्थललाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो दानसाङ्गु। 78औं प्रश्न, देवघाट कुन जिल्लामा पर्छ? सही उत्तर तनहुँ। त्यसै गरी देवीघाट चाहिँ नुवाकोट जिल्लामा पर्छ है, त्यहाँ चाहिँ नझुक्किनुहोला। ल अर्को प्रश्न, त्रिशुली नदीको उद्गम स्थल कहाँ हो? सही उत्तर गोसाईकुण्ड रसुवा। 80औं प्रश्न, त्रिशुली नदी र तादी खोलाको सङ्गम स्थल कुन हो? सही उत्तर देवीघाट नुवाकोट। 81औं प्रश्न, काठमाडौँको दक्षिणकालीन मन्दिर कसले निर्माण गर्न लगाएका हुन्? ल यसको चाहिँ सही उत्तर हो प्रताप मल्ल। 82औं प्रश्न, तिमाल नारायणको मन्दिर कहाँ अवस्थित छ? सही उत्तर धुलीखेल काभ्रे। अर्को प्रश्न, प्रसिद्ध बागेश्वरी मन्दिर कहाँ अवस्थित छ? सही उत्तर नेपालगञ्ज बाँके। अर्को प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? सही उत्तर नारायणी। लामो कर्णाली, ठुलो कोशी। त्यसै गरी अर्को प्रश्न, भूपतिनन्द्र मल्लले बनाउन लगाएको न्यातपोल देवल कुन शैलीमा निर्माण गरिएको छ? सही उत्तर प्यागोडा शैली। 86औं प्रश्न, भक्तपुरको पर्यटकीय स्थल नगरकोट समुद्री सतहदेखि कति उचाइमा छ? ल यसको चाहिँ सही उत्तर हो 2175 मिटर। 87औं प्रश्न, पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्छ? सही उत्तर ताप्लेजुङ। समुद्री सतहदेखि 3794 मिटर उचाइमा रहेको छ है। कुन मन्दिर त? पाथिभरा मन्दिर। कुन जिल्लामा? ताप्लेजुङ। 88औं प्रश्न, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? सही उत्तर पोखरा। अर्को प्रश्न, खास्ती केसँग सम्बन्धित छ? सही उत्तर बौद्धनाथ स्तूपा। 90औं प्रश्न, बराह क्षेत्र मन्दिर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो सुनसरी। अर्को प्रश्न, पर्यटकीय स्थल बन्दीपुर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो तनहुँ। 92औं प्रश्न, सुनसरीको प्रसिद्ध बुढा सुब्बाको मन्दिर कुन जातिका पुजारीहरू हुन्छन्? ल यसको चाहिँ सही उत्तर हो मगर जाति। जनकपुरको राम मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? ल यहाँ चाहिँ मिस्टेक छ है, प्यागोडा शैली नभएर राजपूत शैली वा मिश्री शैली भएको छ है। यहाँ चाहिँ प्यागोडा शैली दिएको छ, यो चाहिँ मिस्टेक छ है। ल अर्को प्रश्न, ललितपुरको प्रसिद्ध वाग्लामुखी मन्दिरमा कुन जातिका पुजारी हुन्छन्? सही उत्तर नेवार। 95औं प्रश्न, बाजुरा जिल्लामा पर्ने प्रसिद्ध बाडीमालिका मन्दिर समुद्री सतहदेखि कति उचाइमा छ? सही उत्तर करिब 15,000 फिट। ब्याउली धर्मशाला कुन जिल्लामा पर्छ? सही उत्तर दैलेख। 97 प्रश्न, काठमाडौँ सहर निर्माणको श्रेय कुन राजालाई जान्छ? सही उत्तर गुणकामदेव। अर्को प्रश्न, गोर्खा जिल्लामा पर्ने मनकामना देवीको मन्दिर स्थापनाको श्रेय कसलाई जान्छ? सही उत्तर लखन थापा। मनकामना देवीको मन्दिरमा मगर जातिका पुजारीहरू हुन्छन्, जुन मैले पहिला नै भनिदिएको है। ल 99 प्रश्न, नेपालको संविधानमा मौलिक हक र कर्तव्यको व्यवस्था कुन भागमा गरिएको छ? सही उत्तर भाग 3 है। अर्को प्रश्न, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? सही उत्तर 31वटा, धारा 16 देखि 46 सम्म। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। यो संविधानको कुन हक अन्तर्गत पर्छ? सही उत्तर सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16 अन्तर्गत। अर्को प्रश्न, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ सही उत्तर हो समानताको हक, धारा 18 सम्बन्धी। अर्को प्रश्न, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै पनि भेदभाव गरिने छैन। यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ सही उत्तर हो समानताको हक। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो संविधानको कुन हक अन्तर्गत पर्छ? सही उत्तर न्यायको हक, धारा 20। अर्को प्रश्न, निवारक नजरबन्द विरुद्धको हकको व्यवस्था नेपालको संविधानको कतिौँ धारामा व्यवस्था गरिएको छ? सही उत्तर धारा 23 मा है। अर्को प्रश्न, नेपालको संविधानको धारा 24 मा कुन हकको व्यवस्था गरिएको छ? सही उत्तर छुवाछुत तथा भेदभाव विरुद्धको हक। अर्को प्रश्न, सम्पत्तिको हकको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? सही उत्तर धारा 25। हजुरहरूलाई धेरै संविधान पढ्नु पर्दैन है, मात्र 31वटा मौलिक हकहरू कण्ठ गर्नुहोस्, त्यति पर्याप्त हुन्छ है परीक्षाको लागि। ल अब जाउँ अर्को प्रश्नतर्फ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। यो संविधानको कुन हक अन्तर्गत पर्दछ? ल यसको चाहिँ सही उत्तर हो शिक्षा सम्बन्धी हक, धारा 31। अर्को प्रश्न, नेपालको संविधानमा कस्ता नागरिकहरूलाई निशुल्क उच्च शिक्षा पाउने हक व्यवस्था गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। अर्को प्रश्न, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो संविधानको कुन हक अन्तर्गत पर्छ? सही उत्तर महिलाको हक, धारा 38। अर्को प्रश्न, नेपालको संविधानको धारा 39 मा कुन हकको व्यवस्था छ? सही उत्तर बालबालिकाको हक। 112औं प्रश्न, दलितको हकको व्यवस्था नेपालको संविधानको कुन धारामा छ? सही उत्तर धारा 40। अर्को प्रश्न, 15 योजनाले आर्थिक वर्ष 2080-81 मा 15 वर्षमाथिको साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ? सही उत्तर 95%। अर्को प्रश्न, 15 योजनाले आर्थिक वर्ष 2080-81 मा युवा साक्षरता 15 देखि 24 वर्ष कति पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो 99%। अर्को प्रश्न, नेपालको दीर्घकालीन सोच 2100ले आर्थिक वर्ष 2101 मा 15 वर्षमाथिको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? सही उत्तर 99%। 116औं प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो सेप्टेम्बर 8 को। अर्को प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस 2023 को नारा के थियो? ल यसको चाहिँ सही उत्तर हो Promoting literacy for a world in transition, building the foundation for sustainable and peaceful societies है। ल अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घले कुन वर्ष अन्तर्राष्ट्रिय साक्षरता वर्ष मनाएको थियो? ल यसको चाहिँ सही उत्तर हो सन् 1990। अर्को प्रश्न, सार्कले कुन वर्षलाई सार्क साक्षरता दिवसको रूपमा मनाएको थियो? ल यसको चाहिँ सही उत्तर हो सन् 1996। अर्को प्रश्न, सार्क देशहरूमा सबैभन्दा बढी साक्षरता दर भएको देश कुन हो? सही उत्तर माल्दिभ्स अनि कम भएको अफगानिस्तान। अर्को प्रश्न, जनगणना 2068 मा नेपालको साक्षरता दर कति थियो? ल यसको चाहिँ सही उत्तर हो 65.9%, तर 2078 को जनगणना अनुसार 76.2 रहेको छ है। जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ?
यसको उत्तर मैले पहिला नै भनिदिएको है, 76.2। अब यसको बारेमा के जान्नु पर्यो भने महिलाको कति रहेको छ भने 69.4%, पुरुषको 83.6% है। ल, 125औँ प्रश्न, सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो? ल, यसको चाहिँ सही उत्तर हो बागमती प्रदेश। कति रहेको छ भने 82.1%। त्यसै गरी सबैभन्दा कम रहेको प्रदेश मधेस प्रदेश, 63.5% मात्र। अर्को प्रश्न, सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला कुन हो? सही उत्तर काठमाडौँ, कति त 89.23%। अर्को प्रश्न, सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? सही उत्तर रौतहट, कति त 49.48%। अर्को प्रश्न, जनगणना 2078 अनुसार नगरपालिका क्षेत्रको साक्षरता दर कति रहेको छ? सही उत्तर 78.5%। 130औँ प्रश्न, जनगणना 2078 अनुसार गाउँपालिका क्षेत्रको साक्षरता दर कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 71.9%। त्यसै गरी अर्को प्रश्न, पुरुषको साक्षरता दर सबैभन्दा बढी भएको प्रदेश कुन हो? ल, यसको चाहिँ सही उत्तर हो गण्डकी प्रदेश। 132औँ प्रश्न, रुकुम जिल्ला अदालतले नवराज विकसहित 6 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डको सम्बन्धमा 24 जनालाई जन्मकैदको फैसला कहिले सुनाएको हो? ल, यसको चाहिँ सही उत्तर हो 2080 मङ्सिर 19 गते। अर्को प्रश्न, उद्योग दिवस कहिले मनाइन्छ? सही उत्तर मङ्सिर 9 गते। अर्को प्रश्न, 15औँ योजनाको अन्त्यमा प्रति व्यक्ति कुल राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 1595 अमेरिकी डलर। 135औँ प्रश्न, चालु आवधिक योजनाको अन्तिम आर्थिक वर्ष कुन हो? ल, यसको चाहिँ सही उत्तर हो 2080-81। 136औँ प्रश्न, नेपालको संविधानको धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो सम्पत्तिको हक। लार्के भन्ज्याङ कुन जिल्लामा छ? सही उत्तर गोर्खा। अर्को प्रश्न, हेमन्त ऋतुमा कुन कुन महिना पर्छ? ल, यसको चाहिँ सही उत्तर हो मङ्सिर र पुस। अर्को प्रश्न, धनकुटे महाराज भनेर कसलाई चिनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो देव शमशेर। 139औँ प्रश्न, गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? सही उत्तर दरौदी। 140औँ प्रश्न, चछोरोल्पा हिमताल सरी चछोरोल्पा ताल कुन जिल्लामा पर्छ? सही उत्तर दोलखा।
राणाकालमा मुन्सीखाना अड्डाले के काम गर्थ्यो? सही उत्तर परराष्ट्र मामिला सम्बन्धी कार्य। अर्को प्रश्न, विश्वव्यापी भोकमरी सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा पर्छ? सही उत्तर 69औँ स्थानमा। 143औँ प्रश्न, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? सही उत्तर मङ्सिर 1 गते। यही दिन कफी दिवस पनि मनाइन्छ है। कहिले त? मङ्सिर 1 गते। कतिौँ सार्क शिखर सम्मेलनले सर्वप्रथम नेपालमा आयोजना भएको थियो? सही उत्तर तेस्रो। अर्को प्रश्न, अन्तर्राष्ट्रिय आप्रवासी दिवस कहिले मनाइन्छ? सही उत्तर डिसेम्बर 18 को। अर्को प्रश्न, नेपालमा हाल कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? ल, यसको चाहिँ सही उत्तर हो 6वटा। अर्को प्रश्न, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28 कहिले भएको थियो? सही उत्तर 2080 मङ्सिर 14 गते। अर्को प्रश्न, जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 51.13%। अर्को प्रश्न, निजी क्षेत्रबाट सञ्चालित सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सही उत्तर सोलुखोला, जुन सोलुखुम्बुमा पर्छ है। अर्को प्रश्न, लिच्छवी कालमा विवाह पारपचुके सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो? सही उत्तर मापचोक। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न है साथीहरू। ल, अर्को प्रश्न, लिच्छवी कालमा पशुपालनमा लाग्ने करलाई के भनिन्थ्यो? सही उत्तर भोग कर। अर्को प्रश्न, लिच्छवी कालमा कपडामा लाग्ने करलाई के भनिन्थ्यो? सही उत्तर चैल कर। 153औँ प्रश्न, लिच्छवी कालमा न्यायाधीशलाई के भनिन्थ्यो? सही उत्तर सर्वदण्ड नायक। अर्को प्रश्न, लिच्छवी कालमा दरबार हेर्ने प्रमुखलाई के भनिन्थ्यो? सही उत्तर महाप्रतिहार। अर्को प्रश्न, मल्लकालमा गाउँको झगडा हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? सही उत्तर द्वारे। अर्को प्रश्न, मल्लकालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? सही उत्तर अमात्य। अर्को प्रश्न, मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? सही उत्तर उभय। अर्को प्रश्न, मल्लकालमा खरदारको काम के थियो? सही उत्तर देशभरिको भ्रमण गरी न्याय दिने।
त्यसै गरी अर्को प्रश्न, मल्लकालमा शान्ति सुरक्षा हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? सही उत्तर कोतवाल। कर्मचारीहरूलाई नगद ऋण दिने उद्देश्यले राणा प्रधानमन्त्री रणदीप सिंहले खोलेको अड्डाको नाम के थियो? सही उत्तर तेजारथ अड्डा। 161औं प्रश्न, वीर शमशेरले प्रशासकीय कार्य व्यवस्थित गर्न नेपालको भौगोलिक विभाजन कति जिल्लामा गरेका थिए? सही उत्तर 35 जिल्लामा है। ल त्यसै गरी अर्को प्रश्न, कार्यालय समय 10 देखि 5 गर्ने राणा प्रधानमन्त्री को हुन्? सही उत्तर देव शमशेर। त्यसै गरी अर्को प्रश्न, शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? उत्तर भीम शमशेर। अर्को प्रश्न, सैनिक र कर्मचारीहरूलाई पेन्सनको व्यवस्था कसले सुरु गरेका थिए? सही उत्तर जुद्ध शमशेर। 165औं प्रश्न, शाहकालमा विभागका प्रमुख र क्षेत्रीय प्रमुखलाई के भनिन्थ्यो? ल यसको चाहिँ सही उत्तर हो काजी। अर्को प्रश्न, शाहकाल मन्जगी सेवा क्षेत्रीय र केन्द्रीय प्रमुखलाई के भनिन्थ्यो? सही उत्तर चौतारिया। अर्को प्रश्न, शाहकालमा जिल्लाका निजामती कर्मचारीहरूको प्रमुखलाई के भनिन्थ्यो? सही उत्तर सुब्बा। अर्को प्रश्न, राणाकालमा सरकारी कर्मचारीको अभिलेख राख्ने कार्यालय के भनिन्थ्यो? कमान्ड्री किताबखाना। हाल यसलाई निजामती किताबखाना भनिन्छ है। त्यसै गरी अर्को प्रश्न, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? सही उत्तर 2008 साल असार 1 गते। त्यसै गरी अर्को प्रश्न, नेपालमा पहिलो आम निर्वाचन कहिले भएको थियो? सही उत्तर 2015 सालमा। नेपालमा राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सुरुवात कहिले गरेका थिए? सही उत्तर 2017 साल पुस 1 गते। त्यसै गरी अर्को प्रश्न, राजा वीरेन्द्रले नेपाललाई विश्व सामु शान्ति क्षेत्रको प्रस्ताव कहिले राखेका थिए? सही उत्तर 2031 साल फागुन 13 गते। अर्को प्रश्न, नेपालमा पहिलो जन्मसङ्ग्रह कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो 2037 साल वैशाख 20 गते। अर्को प्रश्न, नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य गर्दै बहुदलीय प्रजातन्त्रको पुनर्बहाली कहिले भएको थियो? सही उत्तर 2046 साल चैत 26 गते। अर्को प्रश्न, प्रजातन्त्रको पुनर्स्थापनापछि को पहिलो पटक नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भएको थियो? सही उत्तर 2047 साल कार्तिक 23 गते। अनि यो संविधान चाहिँ एक पटक पनि संशोधन भएको थिएन है। नेकपा माओवादीले सशस्त्र विद्रोह कहिले सुरु गरेको हो? सही उत्तर 2052 साल फागुन 1 गते। अर्को प्रश्न, राजदरबार हत्याकाण्ड कहिले घटेको थियो? सही उत्तर 2058 साल जेठ 19 गते। अर्को प्रश्न, राजा ज्ञानेन्द्रले कहिले शाही घोषणा गर्दै शासन सत्ता आफ्नो हातमा लिएका थिए? ल यसको चाहिँ सही उत्तर हो 2061 साल माघ 19 गते। अर्को प्रश्न, नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? सही उत्तर 2063 साल मङ्सिर 5 गते। 180औं प्रश्न, नेपालमा पहिलो पटक ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको थियो? सही उत्तर 2064 साल चैत 28 गते। अर्को प्रश्न, नेपालमा राजतन्त्र अन्त्यको घोषणा कहिले भएको हो? सही उत्तर 2065 साल जेठ 15 गते। अर्को प्रश्न, संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? सही उत्तर 2065 साल जेठ 15 गते। अर्को प्रश्न, संविधान सभाको दोस्रो निर्वाचन कहिले भएको थियो? सही उत्तर 2070 साल मङ्सिर 4 गते। अर्को प्रश्न, नेपालको संविधान 2072 कहिले जारी भएको हो? सही उत्तर 2072 साल असोज 3 गते। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? 2072 साल फागुन 16 गते। अर्को प्रश्न, नेपालको नयाँ नक्सा कहिले जारी भएको हो? 2077 साल जेठ 7 गते। नेपालसँग दोहोरो श्रम सम्झौता भएको देश सङ्ख्या कति पुगेको छ? सही उत्तर 12। पछिल्लो जर्मनी कहिले त? 2023 अक्टोबर 10 तारिकको। त्यसको 3 दिन अघि अर्थात् अक्टोबर 7 को हमास र इजरायल बीचमा युद्ध सुरु भएको है। कहिले त? अक्टोबर 7 को युद्ध, अक्टोबर 10 को जर्मनी र नेपालसँग दोहोरो श्रम सम्झौता भएको है। ल अर्को प्रश्न, सार्कका नयाँ महासचिव को हुन्? सही उत्तर गुलाम सरवार बङ्गलादेशको। बीबीसीको प्रभावशाली महिला सूची 2023 मा परेकी नेपाली सामाजिक अभियन्ता को हुन्? सही उत्तर रुक्साना कपाली। अर्को प्रश्न, नेपालमा पहिलो समलिङ्गी विवाह कुन ठाउँमा दर्ता भएको छ? सही उत्तर लमजुङको दोर्दी गाउँपालिकामा। अर्को प्रश्न, मिस युनिभर्स नेपाल 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सही उत्तर जेन ग्यारेट दीपका। अर्को प्रश्न, पद्मश्री साहित्य पुरस्कार 2079 कसले प्राप्त गरे? सही उत्तर डाक्टर देवीप्रसाद सुवेदी। उपन्यास मनु उपन्यास। विश्व शान्ति सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? सही उत्तर 79औँ स्थानमा। जाजरकोट केन्द्रबिन्दु भएर हालै 6.4 रेक्टर स्केलका भूकम्प कहिले गएको हो? सही उत्तर 2080 कार्तिक 17 गते। अर्को प्रश्न, 2023 को बालोन डी'ओरका विजेता को हुन्? सही उत्तर लियोनल मेसी। अर्को प्रश्न, आइसिसी T20 विश्वकप एसिया कप क्वालिफायर 2023 को विजेता देश कुन हो? ल यसको चाहिँ सही उत्तर हो ओमान। अर्को प्रश्न, मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सही उत्तर सिनी पलासियोस। अर्को प्रश्न, 2080 को राष्ट्रिय कर दिवसमा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित हुने कम्पनी कुन हो? ल यसको चाहिँ सही उत्तर हो नेपाल टेलिकम। अर्को प्रश्न, अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली को हुन्? सही उत्तर सविता उप्रेती। ल त्यसै गरी अर्को प्रश्न, फिफा वर्ष पुरुष खेलाडी 2023 को विजेता को हुन्? ल यसको चाहिँ सही उत्तर हो लियोनल मेसी। त्यसै गरी आजको अन्तिम प्रश्न, फिफा वर्ष महिला खेलाडी 2023 को विजेता को हुन्? सही उत्तर बोनमाती। ल साथीहरू, आजको लागि यति नै। मलाई थाहा भिडियो धेरै ठुलो भयो, हजुरहरूलाई बोरिङ फिल भइरह्यो होला है। ल तर यसको पार्ट 2 भोलि आउँछ है।